विशेष अनि इम्पोर्टेन्ट भिडियोमा तपाईहरु सबैजनालाई। अनि आजको मेरो भिडियो चाहिँ रहेको छ बेबी ब्याग प्याकिङ भनौँ न। अनि तपाईहरु सबैजनालाई थाहा छ कि हाम्रो न्यू बेबी आउनेवाला छ भनेर मेरो अगाडिको भिडियोले पनि तपाईहरु सबैजनालाई थाहा गराइसकेको छ। अनि अहिले चाहिँ मेरो 37 विक्स चलिराखेको छ। त्यही भएर म चाहिँ एउटा, के भन्छ, बेबीलाई के के चाहिन्छ भनेर, सामानहरू प्याक गर्नु पर्यो भनेर चाहिँ यहाँ सानो भिडियो बनाउन लागिरहेको छु। सायद लामो भए पनि हेरिदिनुहोस् होला। मैले चाहिँ के के चाहिन्छ भनेर चाहिँ थोरै सामानहरू रेडी गर्न लागिरहेको छु। मैले चाहिँ अरू अरू हस्पिटल, अरू अरू कन्ट्रीको हस्पिटलमा चाहिँ देखेको डक्टरहरूले नै यो यो सामानहरू ल्याउनु भनेर केही लिस्ट दिनुहुँदो रहेछ क्या। अनि हाम्रो चाहिँ दिनुभएको छैन, किनभने मेरो डक्टर टाइम अझै जुलाईको फर्स्टमा हो नि त। तर मैले चाहिँ यो जुलाई फर्स्टभन्दा अगाडि नै भिडियो बनाउँदैछु। त्यही भएर मैले यो केही सामानहरू चाहिँ मैले के कति जानेको छु त्यो चाहिँ म प्याक गर्छु। चाहियो भने चाहियो हाम्रो सामान, चाहिएन भने चाहिँ पछि केही भएन, युज भएन भने नि केही भएन, रिटर्न ल्याउने। अनि मलाई नि अब त्यति धेरै त थाहा छैन है के के प्याक गर्नुपर्छ कसो भनेर। तर नि अब मैले सुनेअनुसार चाहिँ अब सबै हस्पिटलबाट नै प्रोभाइड गर्नुहुन्छ भनेको सुनिरहेछु होइन। अनि हामी आउने दिनमा मात्र आफ्नो लुगाहरू लगाइदिनुपर्छ, नत्र अरू सबै हस्पिटलकै लुगाहरू लगाइदिनुहुन्छ, हस्पिटलकै सामानहरू चाहिँ युज गर्नुपर्छ भनेर भन्नुहुन्छ साथीहरूले। तर पनि केही छैन, अब उहाँहरूको सामान युज भए पनि केही भएन, नभए पनि मैले लगेको सामानहरू युज गर्नेछौँ है त। अनि अब त्यस्तो धेरै अब हेरौँ के के लान्छु होइन, त्यस्तो धेरै त केही पनि लाँदिनँ होला, किनभने सबै वहीँबाट प्रोभाइड हुने भनेपछि त स्पेसल खोइ कहाँबाट सुरु गरौँ म चाहिँ यो अस्ति मैले सिनबाट झिकाएको थिएँ नि त, तपाईँहरू सबैलाई थाहा छ त्यो मेरो भिडियो हेर्नुभयो भने चाहिँ। अनि यो सानो ब्याग छ, अनि हो यो ब्यागमा चाहिँ म सबै सामानहरू मजाले राख्नेछु, अनि पछि खोज्न निकाल्न पनि सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ यस्तो छ है। आजको मेरो भिडियो अलिकति लामो भए पनि अल्छी नगरी हेरिदिनुहोस् होला सबैजनाले है। म चाहिँ यसमा प्याक गर्छु ल, के के सामान हाल्छु। म चाहिँ यो अस्ति नेपालबाट पठाइदिनु भएको लुगाहरू दाउरा सुरुवाल हो होइन। सुरुमा चाहिँ यही मैले चाहिँ रेडी गर्छु, किनभने यो सफ्ट हुन्छ नि त, अनि बेबीलाई सुरुमा लगाइदिने यही लुगा, सफ्ट लुगा, अनि त्यसपछि बाहिर, माथि के भन्छ बाहिरको लुगा त अरू अरू लगाइदिए नि भइहाल्यो। अनि म चाहिँ कुन लैजाउँ हौ, कति क्युट हेर्नु न, हो यो सानो हो नि त, अब सुरुमा जन्मेकोलाई त सानो चाहिन्छ, त्यही भएर यो एउटा सानो लानु पर्यो भोटो। एक सेट मात्रै लान्छु, किनभने त्यहाँ धेर चाहिँदैन भनेपछि। यो भोटो चाहिँ यहाँ खासै अब विदेशमा पाउँदैन नि त, यस्तो खालको हस्पिटल हुँदै खासै युज गरिदिनुहुन्न, अनि लगाइदिनु पनि जान्नुहुन्छ कि हुन्न थाहा छैन। यो एउटा सुरुवाल, टोपी, भोटो अनि यसको सेट दाउरा हो, त्यति लान्छु। यो चाहिँ दाउरा हो, सुरुवाल अनि टोपी अनि भोटो। यो चाहिँ म यहाँ सानो ब्यागमा हाल्छु है, पछि खोज्न पनि सजिलो हुन्छ, त्यही भएर। हो त्यो लान्छु बेबीको लागि। अनि अरू के पछि आउँदाखेरि चाहिँ यो मेरो सानो क्युट जुत्ता, यो त ठुलो हुन्छ होला थाहा छैन होइन, यो लगिराख्छु एक्स्ट्रा, चाहियो भने चाहियो होइन, चाहिएन भने केही छैन, पछि अलिक ठुलो भएर लगाइदिनु नि भयो। यस्तो त किन चाहिएन अहिले है। मसँग चाहिँ यस्तो सक्स 4 सेट थियो होइन, तर म चाहिँ, होइन 3 सेट थियो मसँग, यो एक सेट हालिराख्छु। अनि कहाँ भन्नु थियो मैले ल्याएको। अनि त्यसपछि हो यस्तो खालको सक्स छ है, यो सक्स चाहिँ म 2 सेट हाल्छु, ब्लू र व्हाइट कलरको राख्नु पर्यो। यो 2 सेट सक्स, 3 सेट भयो।
त चाहिन्छ, चाहिँदैन कि चाहिन्छ थाहा छैन। यो एक सेट लगाइरहेको छु। अनि अरू के के राख्ने हो थाहा छैन यसमा। अनि उयो यो हो, यस्तो कपडा नि राखिराख्नु पर्यो। यो चाहिँ कति भन्ने, एउटा, दुईटा, तिन सेट राखिराख्नु पर्यो। अनि अर्को कहाँ पो थियो यसको जोडी त? यो चाहिँ अहिले होस्, अहिलेलाई मैले त्यहाँ त्यत्रो तिन सेट हालिहालेँ। अनि ल यहाँ भयो यति है। म चाहिँ यो लगेजमै लानु पर्यो भनेर क्या। अनि यसमा चाहिँ यो एउटा कुन चाहिँ लैजाउँ बेबी राख्ने, म चाहिँ पछि यो चाहिँ बेबीलाई पोको पार्ने, खै के भन्छ यसलाई, नाम पनि राम्रो थाहा छैन फेरि। हो यो एउटा, अनि टावल एउटा मात्रै भए पनि हुन्छ होला सायद। ल दुईटा भयो। अनि यो अर्को ब्याग है, अर्को ब्याग पनि रेडी गरौँ। यो चाहिँ मेरो म्याक्सी है, एकदम सफ्ट राम्रो छ। मैले अस्ति तपाईँहरूलाई पनि देखाइसकेको छु है। यो म्याक्सी कति दुई सेट भयो भने हुन्छ होला। त्यहाँ बसिन्जेल त मैले हस्पिटलकै लाउनु पर्छ भन्ने जस्तो लागिरहेछ। अनि त्यो, अनि यो एउटा यो बेल्ट पनि राखिराख्छु। यो एउटा बेल्ट होइन, अनि यो युरिन म्याट यो एउटा राखिरहेको छु। यो चाहिनु त नचाहिएला है, थाहा त छैन, तर पनि अब हेरौँ। अनि म चाहिँ यो लाऊँ कि जस्तो लाग्दैछ हो। पछि म चाहिँ हस्पिटलबाट आउँदा चाहिँ यो कुर्ता लाउनु पर्यो जस्तो लागिराखेको छ। यो चाहिँ हाम्रो रुबी कलेक्सनबाट ल्याएको मैले कुर्ता, अनि यही सजिलो होला कि जस्तो लाग्दैछ है। यो चाहिँ हस्पिटलबाट आउँदा लगाउने कस्तो यस्तो चाहिँ राम्रो छ, ए सिम्पल राम्रो। यो चाहिँ म हस्पिटलबाट आउँदा लगाउने। ल तिनवटा ब्याग प्याक भइसक्यो। अनि अरू के के छ भने यसमा राख्छु है त। अनि लुगा, यो चाहिँ पछि बेबी आउँदा लगाएर ल्याइदिने लुगा। यो भिडियोमा हेर्दा चाहिँ ठुलो छ होइन, तर यो चाहिँ सानो छ है। एउटा, अनि हो यो दुईटा, दुई सेट लगिराख्नु पर्यो।
सुरुवाल अनि टोपी। कुन लैजाउँ, योमा नि लगिराख्नु पर्ला, पछि चाहिहाल्यो भने त होइन। एकछिन है। यो चाहिँ एउटा एक सेट। अनि हो यो दुई सेट लगाइराख्नु पर्यो। यो पनि ब्याग फुल भयो है। गर्मी भयो। यसमा चाहिँ मैले अस्ति दुधदानी पनि लिएको थिएँ। यो चाहिँ हस्पिटलमै पनि दिनुहुन्छ भनेको सुन्दै थिएँ है, त्यही भएर म एउटा चाहिँ लान्छु, एउटा लान्छु। चाहियो भने चाहिहाल्यो, चाहिएन भने केही भएन। अनि एउटा यो चाहिँ यसो मजाले के भन्छ, यो सफ्ट छ है। अनि एउटा यो स्पुन, पछि दुध खुवाउनुहुन्छ। अहिलेलाई त्यति हालिराख्नु पर्यो है। अनि सफ्ट काइँयो बेबीको। अहिलेलाई त्यति नै होला। यो चाहिँ गर्दैन मैले, के अरे, यो चाहिँ मैले कोकोनट ओइल पनि ल्याएको छु हिजो नेपाली मार्केटबाट है। मैले दुई खालको ल्याएको छु। यो चाहिँ फर्स्ट टाइम देखेको है मैले यहाँ चाहिँ, कस्तो हुन्छ थाहा छैन। अनि यो चाहिँ सधैँ अब हामीले युज गरिराखेको नि त, यो चाहिँ अब राम्रै हुन्छ होइन। अनि के भएको यो? अनि हो यो एउटा लगाउँ कि यहाँ पनि छ। अस्ति हामीलाई यो हाम्रो फ्री प्याकेजमा आएको सामान छ एउटा। यो ओइल यही राख्नु पर्यो अहिले चाहिँ। बेबी ओइल र बेबी वास यो दुईटा राख्नु पर्यो। त्यो कोकोनट ओइल चाहिँ अहिले नराख्नु पर्यो। अनि यो बेबी सफ्ट वाइप यो पनि लिबेरोकै हालिदिनु पर्यो है। अनि यो प्याड मेरो लागि, अनि यो पनि छ है। यो एउटा चाहिँ राख्नु पर्यो। अनि यो प्याड मेरो लागि दुईटा, यो पनि हालिराख्नु पर्यो होइन। पछि अझ बढी चाहियो भने चाहिँ मैले उतैबाट युज गर्नेछु। 25 पिस हुँदो रहेछ, 2देखि 5 केजीको लागि अरे। यो चाहिँ अलिक बेबी ठुलो भएपछि मात्रै हुने रहेछ। यो एउटा डाइपर लगाइराख्छु है। यो डाइपर सायद चाहिँदैन होला, हाम्रो सबै हस्पिटलबाटै प्रोभाइड गर्नुहुन्छ। अनि यदि अनि हस्पिटलबाटै प्रोभाइड गर्नुहुन्छ कि सामानहरू चाहिँ, अनि पछिबाट चाहिँ हामीलाई बिल पठाउनुहुन्छ भनेको चाहिँ सुनिरहेको छु है। ल, यो सामान भयो यहाँ यति। अनि यो चाहिँ तातो पानी हालेर खानुको लागि मेरो लागि थर्मस। अनि यो चाहिँ, यो पनि तातो पानी राखिराख्दा नि हुन्छ होइन, जुसहरू केही हालेर खाँदा नि हुन्छ यहाँबाट है। यो पनि मेरै लागि। अब त्यहाँ कति दिन बस्नुपर्छ कि थाहा छैन नि त, अनि त्यही भएर चाहिँ। अनि मलाई चाहिँ के के चाहिन्छ भनेपछि चाहिँ यो मोइस्चराइजर अनि चार्जर, के भन्छ, ब्रस, काइँयो अनि सनस्क्रिन। म चाहिँ यो कोरियन प्रोडक्टको युज गर्छु, किनभने मेरो यहाँ अलिक पोतो आएको छ नि त, त्यही भएर। यो चाहिँ होमेडाको फेसवास, यो चाहिँ एलबीको मोइस्चराइजर हातमा त्यसै लाउनु, अनि यो चाहिँ सिरम बिहान लाउने, अनि यो चाहिँ नाइटमा लाउने सिरम है। यति भए मेरो लागि इनफ हुन्छ। मैले चाहिँ खासै त्यो केही पनि लगाउँदिनँ नि त, अहिले मेरो फेसमा अलिक पोतोहरू आइराखेको छ, त्यो भएर चाहिँ अब यति नै हो मेरो लागि चाहिँ। अनि ल, मेरो लागि नि रेडी भयो। आफ्नो लागि पनि बोक्नु पऱ्यो नि त होइन, त्यहाँ बसिन्जेल कति दिन बसिन्छ थाहा हुँदैन नि त, अनि त्यही भएर चाहिँ। अनि अरू के चाहिन्छ हामीलाई? ए अँ, यो पनि लगिराख्नु पऱ्यो। धेरै धेरै दुधहरू आयो भने चाहिँ यो लाएर चाहिँ हामीले सेभ गर्न सकिन्छ होइन, आफ्नो कपडामा नलागोस् भनेर। अनि यो लान्छु। अनि मैले चाहिँ यहाँभित्र राखिरहेको छु मेरो के भन्छ अन्डरवेयरहरू, त्यो पनि म हाल्छु, त्यो पनि राख्नेछु होइन। अनि अब अरू यति नै होला सायद, अरू सबै मैले यति नै हो होइन, अरू चाहिँ सबै मैले प्याक गरिसकेँ है त। अनि म चाहिँ लगेजमै हालेर लाने हो सबै सामानहरू। मेरो चाहिँ यति नै सामान रहेको छ होइन, बेबी ब्याग प्याक फर हस्पिटल। अनि यहाँ चाहिँ अघि भने मेरो सामानहरू छ, यहाँ चाहिँ फेसवासहरू यताउता। अनि यो स्यान्डल, यो सजिलो हुन्छ नि त पछि लाउनलाई। यो आउँदा लाउने लुगा, अनि यो लुगाहरू चाहिँ अब उता लगाइदिनु पर्ने, लगाइदिनु पऱ्यो भने पऱ्यो, नत्र यतिकै रिटर्न हुन्छ। अनि मेरो पानीको बोतल, तातो पानी रहन्छ यसमा चाहिँ। अनि यो सबै सामानहरू चाहिँ सबै बेबीको लागि हो है। अनि यो कुर्ता चाहिँ म आउँदा लगाउने। अनि यो युरिन म्याट एउटा, अनि एउटा चाहिँ यो मेरो बेल्ट रहेको छ होइन। अनि त्यसपछि यो पनि अब बेबीकै लागि भइहाल्यो, के अरे। अनि त्यसपछि यो मेरो लागि म्याक्सी सजिलो हुन्छ। अनि यो चाहिँ बेबीकै लागि के भन्छ, यसमा चाहिँ टावलहरू छ। अनि बेबीलाई लिएर आउने पोको पार्ने सामान। अनि यस्तो जुत्ताहरू, दौरा सुरुवालहरू। अनि यो चाहिँ नेपालीमा चाहिँ र्याले भन्छ है, हो त्यो। अनि आजको मेरो ब्याग प्याक चाहिँ भइसकेको छ होइन। यो चाहिँ हस्पिटलमा चाहिने, हस्पिटलको लागि हो यो सबै। यति नै हो है त। ल, अरू के के एड गर्नु पर्थ्यो मलाई खासै नलेज भएन होइन, अहिलेलाई यति नै। सायद अब पछि मैले त्यस्तो धेरै सामान पनि केही किनेको छैन, अनि पछि अब जति चाहिन्छ त्यति नै किन्ने भनेर चाहिँ अब के के चाहिन्छ त्योहरू सब एड गर्दै जाने हो। अनि ल, यति नै है त। अनि यहाँ इम्पोर्टेन्ट थिङ भनेको चाहिँ यो हाम्रो बेबीलाई घर लिएर आउने कार सिट हो। अनि यसमा हालेर टक्क ल्याउने हो। यो चाहिँ एकदम राम्रो छ है, सफ्ट अनि एकदम बाक्लो पनि छ अनि राम्रो छ यो चाहिँ। यो चाहिँ कार सिट हो है त। ल, आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै भयो है त। Ready to go hospital bag भनेर भयो। यति नै चाहिन्छ हामीलाई, अरू चाहिँ केही पनि चाहिँदैन भन्दा नि भयो। यति भयो इम्पोर्टेन्ट। यो कार सिट चाहिँ पछि हस्पिटलबाट टक्क तल गाडीसम्म ल्याउनको लागि मात्र हो, नत्र यसको काम छैन, त्यतिको लागि मात्र है यो चाहिँ। अनि आजको मेरो हस्पिटल ब्याग प्याकिङको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? अनि अब यहाँ केही धेरै कुराहरू पनि छुटेको छ होला। म चाहिँ अब फर्स्ट अनुभव भएर चाहिँ खासै केही पनि त्यस्तो आइडियाज एन्ड नलेज भएन नि त। अनि मैले जति जानेको छु त्यति नै मैले यहाँ सबै प्याक गरिसकेको छु। तर जहाँसम्म मलाई यति धेरै पनि आफ्नो सामान चाहिँदैन होला, किनभने त्यहाँ सबै हस्पिटलबाट चाहिँ प्रोभाइड गर्नुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो साथीले। अनि अब हेरौँ मेरो जर्नी के कस्तो हुन्छ होइन, अब तपाईँहरूलाई अपडेट गराउने नै छु। अनि आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो अनि कमेन्टमा के लेखिदिनुहोस् होला होइन, तपाईँहरूलाई लागेको कुराहरू। अनि फेरि पनि अब अर्को हाम्रो भिडियोमा भेट्नेछौँ भन्दै सबैजनालाई धन्यवाद अनि बाई बाई, नमस्ते।